हिजो मानव अधिकार आयोगको रिपोर्ट सार्वजनिक भएपछि अहिले यतिखेर नेपाली राजनीतिमा तहल्का पिटिरहेको छ। जुन किसिमले राष्ट्रिय मानव अधिकार आयोगले निकालेको रिपोर्टमा रासोपाको झन्डै 16 जना भन्दा बढी सांसदहरू, सुशीला कार्की लगायत विभिन्न अगाडिका सबै व्यक्तिहरू, धेरैजसो कन्टेन्ट क्रिएटर, पत्रकार, इन्फ्लुएन्सर सबै जोडिएर सबैलाई कारबाही गर्नु भन्ने सिफारिस गरिएको छ। अझै रवि लामिछानेको हकमा त फौजदारी मुद्दा लगाएर चाहिँ अनुसन्धान गर्नु, किनभने जेल तोडेर भागेको भन्ने कुरा छ। केपी ओली, रमेश लेखक, सिडिओहरू लगायतलाई पनि त्यो अनुसन्धान गर्नु फौजदारी मुद्दामै भन्ने किसिमले रिपोर्ट निकालिएको छ। तर त्यो रिपोर्टले बालेन शाहलाई छोएन, सबैलाई छोयो, बालेन शाहको चाहिँ एउटा नामसम्म पनि उच्चारण भएन। तर मानव अधिकार आयोगले यसअघि बालेन शाहको बयान पनि लिएको थियो झन्डै 2 घन्टा। यो किन बालेन शाहको नाम चाहिँ यो मानव अधिकार आयोगको रिपोर्टमा आएन भनेर यतिखेर सर्वत्र चासो प्रश्न उब्जिरहेको छ। तपाईँले कसरी हेर्नुभयो राष्ट्रिय मानव अधिकार आयोगको त्यो हिजोको रिपोर्टलाई?
दुई तिनवटा कुरा छन् क्या, मतलब बालेनको मात्रै कुरा छैन। एउटा कुरा के भने अब 24 गतेको घटनाको अब न्यायिक जाँच हुने अवस्था आयो। अब त्यो हर्कहरूले यो माग्नुपर्छ। त्यसपछि को को के के छ भन्ने त्यो आयोगले गर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, यसमा दुर्गाको नाम लिएको छ।
हो, दुर्गाको पनि नाम आएको छ फेरि,
हो कि होइन? दुर्गा प्रसाई भाइको अघि, जबकि बालेनले स्ट्याटस लेखेर दुर्गालाई नआउनु भनेर चेतावनी दिएको छ। दुर्गा पछि जाँदाखेरि उसलाई कालो झन्डा देखाएको छ, यिनै जसको नाम छ त्यहाँ, हो कि होइन?
हो हो।
जसले नआ भनेर स्ट्याटस लेख्ने चाहिँ उसको यसमा कुनै सम्बोधन छैन भन्नु पर्यो कि जसरी दुर्गाको पनि यसमा कुनै ऊ छैन, सम्बन्ध छैन भनेपछि बालेनको पनि हुनु हुँदैन। त्यो कुरा हो नि त। बालेनको नभएपछि दुर्गाको हुने कुरा त भएन। यो चाहिँ बालेनको चाहिँ अनुसन्धानले निकाल्ला, तर दुर्गालाई क्लिन चिटको प्रमाण त बालेन आफैले दिएको छ नि। आज प्रधानमन्त्री छन्, बालेनले के भन्छन्?
त्यो स्ट्याटस अझै पनि सुरक्षित छ।
हामीले छ, हो कि होइन? अब त्यसपछिको क्रियाकलाप कसले मोनिटर गर्यो, कसले गाइड गर्यो, त्यसको त त्यहाँ हुनुपर्ने हो नि त। सबैको नाम आयो होइन?
हो।
त्यो नाम आउँदाखेरि ती सबैलाई चाहिँ कसले चाहिँ लिड गर्यो या गाइड गर्यो या अगाडि ठेल्यो, त्यसको नाम त आउनुपर्ने, आएको छैन।
त्यसको मुख्य नेता को हो? आएको छैन नाम।
अघि त्यसको मुख्य नेता दुर्गालाई देखाउन खोजियो।
दुर्गालाई देखाउनु खोज्या हो।
अन्त नभए दुर्गाको नाम किन, दुर्गाको नाम किन? अघि अब यसको राजनीतिक कुरा चाहिँ के देखिँदैछ भने बालेन शाहलाई सबै आफ्ना विरोधीहरूबाट मुक्ति दिनलाई यो आयोगले को रिपोर्टले काम गर्छ।
बालेन शाहलाई त्यो आयोगको रिपोर्टले क्लिन चिट दियो।
क्लिन चिट मात्रै होइन, उसका प्रतिद्वन्द्वी रवि लामिछाने, विरोध गर्ने दुर्गा, अघि त्यहाँ हेर्नु नि मनिष झाहरूको पनि नाम छ होइन?
छ छ छ।
धेरै जसो
मनिष झा, तोसिमा कार्की, आशिका तामाङ, यस्ता यस्ता सबै धेरै।
त्यो स्वतन्त्र पार्टीका सदस्यहरूको छ।
हो।
कुरा बुझ्नु नि, यहाँ त्यो पार्टीलाई नै खण्डन गरेर अर्को नयाँ राजनीति पार्टी खडा गर्नको लागि यसको मानव आयोगलाई म दोष दिन्न, तर यसले यही अनुसार कारवाही गर्ने हो भने के अरे सबै चिज छोडेर रवि के अरे बालेनलाई क्लिन चिट दिएर बालेनका जो जो प्रतिद्वन्द्वी छन्, जसले जसले पछि गएर उनको विरोध गर्न सक्छ पार्टीमा, सरकारमा र समाजमा, ती सबैलाई हटाउन कोसिस गरिएको छ। यसमा सुशीलालाई पनि मुछेको छ, हो कि होइन?
हो।
सुदनलाई पनि मुछेको छ, किनभने सुदन पनि एक प्रकारको घाँडो भएको छ बालेनलाई, होइन? यही उसबाट चाहिँ सुदनलाई पनि बढार्न पायो, स्वतन्त्र पार्टीलाई सबैलाई गर्न पायो।
एउटै घानमा हालेर
अहिले सबैभन्दा तगडा विरोध कसैले सडकमा गरेको छ भने त्यो दुर्गा हो। र दुर्गालाई चाहिँ यसमा फसाउन सक्यो भनेदेखि भारतको इन्फ्लुएन्स अलिकता घट्छ कि भन्ने त्यो पनि आशय होला।
तर त्यो हिजोको रिपोर्टमा अलिकति त्यो क्रमबद्ध रूपमा हेर्दाखेरिमा मुख्य नायिके भनौँ न यो घटनाको सबैभन्दा दोषी हो जस्तो तरिकाले चाहिँ कसलाई लेखिया छ भने अब सुरुमा त केपी ओली नै भइगयो, त्यसपछि रमेश लेखक भयो, त्यसपछि रवि लामिछानेको तेस्रोमा नाम छ। रवि लामिछानेले जेल ब्रेक गरेर हजारौँ कैदीहरूलाई भगाउन सहयोग गरेको भनेर चाहिँ रवि लामिछानेमाथि फौजदारी मुद्दा लगाएर अनुसन्धान गर्नु भन्ने त्यसैले तेस्रोमा नाम राखिएको छ। चौथोमा सुशीला कार्की, त्यसपछि ओमप्रकाश अर्याल, गौरीबहादुर कार्की, त्यसपछि सुदन गुरुङ, त्यसपछि त्यो क्रमैसँग यसरी आएको छ नाम। त्यो हेर्दाखेरिमा चाहिँ अब केपी शर्मा ओली र रमेश लेखकहरू भने त राज्य पक्षबाटै भइगयो, त्यस कारणले उनीहरू मुख्य दोषी नै भइगयो। तर यो जुन आन्दोलन पक्षबाट चाहिँ सुशीला कार्की, ओमप्रकाश अर्याल, गौरीबहादुर कार्कीहरू जस्तालाई चाहिँ अग्रस्थानमा राखिनु, रवि लामिछानेलाई अग्रस्थानमा राखिनु चाहिँ यो घटनाको मुख्य नायकीहरू तिनीहरू नै, यो आन्दोलनको मुख्य नायकीहरूलाई चाहिँ नायकीहरू योजना बनाउने व्यक्तिहरू चाहिँ तिनीहरू हो कि क्या हो भन्ने शङ्का उत्पन्न भएको छ। त्यस्तै हो।
होइन, त्यति बेकुफ छैन नि। तपाईँहरूले जनतालाई यति चनाखो पारिदिनु भएको छ कि आ गर्दाखेरि अहङ्कार बुझ्ने भइसके मान्छे। यहाँ जुन फोर्सले यो परिवर्तन ल्यायो, जुन शक्ति, बालेन त्यो शक्ति होइन, जसले ल्यायो त्यसले यो शक्ति कमजोर हुँदैछ अहिले नेपालमा, त्यसलाई फेरि पुनर्स्थापित गर्नको लागि अरू सबैलाई चाहिँ बलि चढाएर भए पनि त्यो शक्ति आफूलाई बलियो बनाउन खोज्दैछ। त्यसले कसलाई प्रोजेक्ट गर्दैछ त्यो तपाईँहरू आफै अन्दाज गर्नुहोस्। कुरा क्लियर छ नि?
जस्तो यो मानव अधिकार आयोगको रिपोर्ट यदि अहिले जुन तरिकाले निक्लिया छ यसलाई अक्षरशः कार्यान्वयन हुनु भने त्यतिखेरको अवस्था के हुन्छ?
होइन, अक्षरशः कारण कारवाही गराउनको लागि अब हर्कले उठ्नुपर्छ। अब योभन्दा ठुलो इस्यु हर्कले भेट्दैन र जनताले पनि भेट्दैन।
इस्यु भेट्दैन अर्काले।
अब दुर्गाले पनि भन्नुपर्छ मेरो इन्भल्भमेन्ट प्रुभ गर, मलाई रोक्नेले चाहिँ यो चलाएको हो कि मलाई रोक्नेले मलाई रोकेर चाहिँ मैले चलाइदिएको हो, त्यो चाहिँ प्रुभ गर भनेर उनले त रिट हाल्नुपर्छ।
यदि यो कार्यान्वयन हुने हो भने त रवि लामिछाने त यसै पनि जेल गइ नै गए, अब केपी ओली र रमेश लेखक त जाने नै भइगयो र सँगसँगै रासोपाको 16 जना जति सांसदहरूको पनि सांसद पद चैट भएर उनीहरूको पनि जेलको बास होला जस्तो पो छ त अहिले त यो रिपोर्ट अनुसार।
त्यति बेसी कसको लागि बाटो साफ भयो? 16 जना हट्दाखेरि होइन, रवि समेत 17 जना होला होइन, 17 जना हट्दाखेरि कति हुन्छ त?
17 जना।
52 82मा 17 घट्यो भने 65 होइन, अझ पनि प्रचण्ड बहुमत हुन्छ।
हो
अनि एकातिर जान कर लाग्छ। यो षड्यन्त्र 24 गतेको षड्यन्त्र अझै सिद्धिएको छैन, किनभने त्यसले त्यो शक्तिले स्थायित्व पाएको छैन। यसको भित्री मकसद त्यो
हो, त्यो कुराको पुष्टि कसरी पनि हुन्छ, जुन त्यो रिपोर्टमा रासोपाको सांसद हरि ढकालको नाम पनि मुसिएको छ, त्यसमा चाहिँ हरि ढकालले प्रतिक्रिया पनि दिइसके।
हो।
हिजो त के लेखिसके भने त्यो मानव अधिकार आयोगको रिपोर्ट निस्किएपछि खेल अझै बाँकी छ, अहिले कथा नलेखाउन साथी हो भन्ने तरिकाले चाहिँ रिपोर्ट के अरे लेखिया छ हरि ढकालले। भनेपछि यसको अर्थ के हो?
खेल त सुरु भर्खर हिजोदेखि भयो भने बाँकी होइन, खेल भर्खर सुरु भयो। कसको सुरु भयो? जुन शक्तिले यो परिवर्तन लिएर आयो त्यसको पतनको खेल हिजो रातिदेखि सुरु भयो। यो चाहिँ लेखेर
त्यो शक्तिको चाहिँ पतन सुरु भयो।
अब त्यसमा यो शक्तिले जस जसलाई बचाउन खोज्दैछ तिनीहरूको चाहिँ अन्त हुन्छ, त्यो चाहिँ क्लियर छ।
अब यसो हेर्दाखेरिमा अरूमाथि कारवाही भए पनि नभए पनि सुदन गुरुङहरू र यो टिओबीहरूमाथितिर चाहिँ कारवाही होला कि जस्तो छाप देखिएको छ, जुन रिपोर्टले नै इङ्कित गरेको छ सुदन गुरुङकै नाम लिएर।
त्यो
सुदन गुरुङले चाहिँ त्यो भिडमा अगाडि लगेपछि चाहिँ आन्दोलन हिंस्रक बनेको, प्रहरीलाई आक्रमण गर्नलाई सुदन गुरुङले हौसाएको भन्ने कुरोहरू आइराखेको छ। अनि जुन फेसबुक पेजहरूदेखि हरेक कुराहरूमा नक्कली फेसबुक पेज बनाएर एआईको प्रयोग गरेर प्रहरीको पेजबाट चाहिँ स्कुल ड्रेसमा आउनु गोली हान्दैन भन्ने किसिमले भ्रम फैलाएको यो कुराहरू पनि डिटेलली नै मानव अधिकार आयोगको रिपोर्टमा निकालिएको छ भनेपछि सुदन गुरुङमाथि कारवाही गर्ने बाटो खुल्या हो अब।
सुदन गुरुङ एउटा पात्र मात्रै हो। सुदन गुरुङ अहिले बालेन सरकारको लागि एउटा बोझ भएको छ। मैले भनिहालेँ नि, एउटा जो जो बोझ भएको छ जसलाई हटायो भने प्रमाण मेटिन्छ यो शक्तिको इन्भल्भमेन्टको, त्यो सबै हटाउनलाई यो गरेको जस्तो देखिन्छ है। हो नै त म भन्दिनँ, तर अब यसमा सरकारले कदम चलाएन भने सर्वोच्चले सोमोटो भन्छ क्या, आफसे आफ यसमा कारवाही गर्नुपर्छ, यसमा मुद्दा दर्ता गरेर यसको छानबिन गर्ने एउटा न्यायिक आयोग सर्वोच्चले गर्न सक्छ। त्यो बाटोपट्टि अब त्यो शक्तिका विरोधी शक्तिहरू लाग्छन्। अब सक्कली पावर स्ट्रगल सुरु भएको छ।
यो जुन मानव अधिकार आयोगको रिपोर्ट कार्यान्वयन गर्नलाई यो सरकार कतिको बाध्यकारी हुन्छ?
बाध्यकारी नभए पनि यसलाई घुट्न टेकाउँछ। अब के हुन्छ भने अब यो जुन ब्ल्याक लिस्ट हुने होइन, यसले पनि ब्ल्याक लिस्टबाट हट्नलाई यसमा कारवाही गरेन भने ब्ल्याक लिस्टबाट हट्न गाह्रो पर्छ, गाह्रो पर्छ।
हो।
त्यसरी अन्तर्राष्ट्रिय दबाब आउँछ। हेर्नुहोस् अघि कसरी अन्तर्राष्ट्रिय दबाब आउँछ भने अहिले भाइहरूले ध्यान दिएको छ कि छैन, विश्व शक्तिहरू दुई ठाउँमा केन्द्रित हुँदैछ, एउटा बेजिङमा, एउटा नयाँ दिल्लीमा। हामी दुईटैबाट घेरिएका छौँ। त्यो स्ट्रगलमा को पर्छ? यो शक्ति पर्छ। त्यो शक्तिको प्रतिनिधित्व यो सरकारले गरेको छ। क्लियर कट कुरा छ नि। त्यो चिज अहिले तपाईँले रविको बारेमा, भारत भ्रमणको बारेमा अर्को नयाँ खुलासा आएको छ, त्यो पनि भनौँला म।
त्यो आउला। तर यो जुन तपाईँले भन्नुभयो यो जुन शक्तिले यो सरकारलाई यहाँ स्थापित गरेको हो त्यो सरकार, त्यो शक्तिको चाहिँ पतन हिजोदेखि सुरु भयो भनेर भन्नुभयो। बालेन शाह नै हो त्यो शक्तिले स्थापित गरेको मुख्य पात्र, तर बालेन शाहको नाम कतै नआउनुले त यो सरकार, त्यो शक्ति कमजोर भएको होइन, झनै बलियो बन्न खोजेको जस्तो त देखियो नि।
होइन, 24-23 गतेदेखि या 23 गतेभन्दा पहिलेदेखि कसैले यो आन्दोलनलाई मोनिटर गरेको या सञ्चालन गरेको छ भने बालेनको स्ट्याटसले गरेको छ।
त्यही नै हो।
यो त क्लियर छ, हो कि होइन? आह्वान गर्नेदेखि लिएर नगरपालिकाको गाडी इन्भल्भदेखि लिएर नगरपालिकाका पुलिसहरूदेखि आन्दोलन गर्ने,
आन्दोलन सकिसक्यो भने तपाईँहरूलाई कस्तो देश चाहिएको भनेर सोधे पनि छ नि बालेनले,
त्यो मात्रै होइन, त्यसपछि गएर के अरे आर्मीसँग कुरा गर्नु भनेर भन्नुदेखि लिएर
आफै पनि आर्मीसँग कुरा गर्न गएको हो बालेन।
होइन, त्यो पछिको कुरा गरौँ, जे चाहिँ सिक्वेन्स चाहिँ हेरौँ न, व्यक्तिको नाम नलिउँ। त्यसमा आर्मीको पनि भूमिकाको विषयमा यो मानव आयोगले लेखेको छ अघि। भनेपछि यो जुन षड्यन्त्रमा पुलिसका अहिलेका आइजीको नाम छ, अहिलेको सशस्त्रको आइजीको नाम छ, भनेपछि यो एउटा विशाल चाहिँ शक्तिको प्रभावमा पुरा राष्ट्रको संयन्त्रलाई मोबिलाइज गरेको रहेछ र अनि चुनावसम्म जाँदाखेरि त्यो चाहिँ 2/3 आएको रहेछ भन्ने कुरामा अब बिस्तारै बिस्तारै आम जनताले बुझ्न जाँदैछन् जस्तो लाग्छ मलाई।
छ।
र अहिले जुन ध्रुवीकरण भइराखेको छ वर्ल्ड पोलिटिक्समा, त्यसले यसमा डाइरेक्ट असर पर्छ, हेर्दै जानु।
जस्तो तपाईँले भन्नुभयो त्यो आन्दोलनपछि आएको सुशीला कार्कीले यो त्यो शक्तिकै आडमा 2/3 यो सरकारलाई, यो अहिलेको सरकारलाई दिलाइदियो। त्यो 2/3 दिलाइदिएर गुण लगाएका सुशीला कार्कीलाई पनि यो आयोगले त मोस्ट वान्टेड रूपमा नै तेस्रो चौथो लिस्टमा नाम राख्नुलाई त अलिकति शङ्कास्पद रूपमा हेर्न सकिने यसलाई।
यसमा दुईटा पार्ट छ क्या। एउटा जस्तो ओलीहरूको 23 गतेसम्म मात्रै हो हात, होइन
संलग्नता हो। 23 गतेलाई आन्दोलन भनिएको छ, 24 गतेलाई आपराधिक उपद्रव नै भनिएको छ यो आयोगले रिपोर्टले।
हो कि होइन? त उसको 23 गतेको मात्रै जिम्मेवारी हो ओली र मन्त्रीहरूको, सरकारको, हो कि होइन?
हो।
पुलिसको पनि भनौँ अघि। तर 24 गतेको चाहिँ अरू बाँकीको हो क्या, पुरानो व्यवस्था र पार्टीको 24 गतेमा हात छैन भन्ने कुरा पनि यसले प्रमाणित गरिदिएको छ। नभएदेखि 24 गतेमा सरकारको इन्भल्भमेन्ट छैन भन्ने पनि एक प्रकारले यो प्रमाणित भएको छ।
हो।
फेरि मजाको कुरा के छ भने जो आयोगको अध्यक्ष हुनुहुन्छ होइन, के नाम हो उहाँको, के तपबहादुर के हो क्या अरे होइन, उहाँ पहिले सर्वोच्चको न्यायाधीश पनि हो, हो कि होइन? भनेपछि उहाँले सबै चिज यसरी तयार पारेको छ त्यो रिपोर्ट कि यसमा कानुनले कारवाही गर्न मिल्छ, त्यो हिसाबले पारेको जस्तो लाग्छ मलाई। यसमा पनि अब बिस्तारी बिस्तारी जस्तो जसको नाम छैन त्यो नाम खोल्ने बाटो दिएको छ, खोल्ने बाटो दिएको छ। दुर्गालाई मुछ्नु नै सबैभन्दा ठुलो त्यो खोल्ने बाटो दिएको छ।
दुर्गालाई मुछ्नु त्यो ठुलो बाटो भयो, तर यत्रो परिवर्तन गर्नेको जुन सबैले चिनेको बालेन शाहको नामसम्म उल्लेख नगर्नुलाई चाहिँ यो रिपोर्टमाथि नै शङ्का गर्नुपर्ने ठाउँ छ क्या।
त्यो तपाईँलाई दिएको हो नि जिम्मेवारी, मिडियालाई दिएको हो, हामी विश्लेषकलाई दिएको हो सत्य तथ्य। किनभने सबै आयोगहरूको एउटा कन्स्ट्रेन्ट हुन्छ, बाध्यताहरू हुन्छ, हो कि होइन? त्यो बाध्यतामा राखेर उहाँले बाटो खोलिदिएको छ, तपबहादुरजीले बाटो खोलिदिएको छ, बाटो देखाइदिएको छ। नभएदेखि दुर्गालेको नाम किन आयो?
बिर्सिएको त पक्कै होइन, भुलेको त पक्कै होइन।
छैन छैन, त्यो भनेको भने इन्टेन्सनली यो बाटो जाऊ है, यो कुरा उठाऊ है भनेको छ यो रिपोर्टले।
अनि फेरि त्यो रिपोर्टकै कुरा गर्दा जेनजीहरूको विभिन्न व्यक्तिहरूको नाम त आयो, रक्षा बमदेखि सबै धेरैको नाम आयो, तर त्यसमा मिरज ढुङ्गानाको नाम आएन। फेरि
यो कस्तो हुन्छ भने होइन, जो जो प्रमिनेन्टली आएका छन्, अलिकता नाम चलेका छन् होइन, मिरज ढुङ्गाना त पछि मात्रै नाम आएको हो नि त,
त्यो आन्दोलनको उकास्नको लागि भन्दा आन्दोलनमा आउनको आह्वान गर्नको लागि मिरज ढुङ्गानाले झन् सबैभन्दा धेरै भिडियो बनाएको थियो अगाडि 23 गते अगाडि, तर 23 गते पछाडि चाहिँ मिरज ढुङ्गाना गुमनाम भएका हुन्।
होइन? हो त्यही त, त्यसैले मिरज ढुङ्गानाको लाई किन छोडेको छ भने भोलि गएर जब यसको मुद्दा चल्छ मिरजले बयान गर्छ। बाटो खोलेको तपाईँले यो बहुत बुद्धि पुऱ्याएर लेखेको त्यो बहादुरजीले यो तयार पारेको रिपोर्ट हो। यो अन्तर्राष्ट्रिय राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय राष्ट्रिय सबैलाई वास्तविक चिज देखाइदिएको छ।
मान्यता प्राप्त हुन्छ।
यो रिपोर्टभित्र वास्तविक चित्र छ, यसमा वास्तविक चित्र छ। नभएदेखि सुशीलाको नाम किन आउनु पर्ने, त्यो के अरे त्यो गृहमन्त्री त्यस बेलाको गृह ओम प्रकाशको किन आउनु पर्ने, फेरि 23 गतेको चाहिँ आयोगको रिपोर्टको प्रमुख पनि गौरीबहादुरको पनि नाम किन आयो भनेपछि यो सबै एउटा षड्यन्त्र थियो, यी सबै हुन्।
ओम प्रकाश अर्यालको नाम, गौरीबहादुर कार्कीको नाम पनि किन आउनु?
अब यसको टाउको चाहिँ तिमीहरू खोज भनेर जनतालाई दिएको बाटो खुला छ।
अब त्यो गौरीबहादुर कार्कीको आयोगको रिपोर्टले निकालेको रिपोर्टलाई यो मानव अधिकार आयोगको रिपोर्टले काटिदियो,
काटिदियो त नभनौँ, त्यो आयोग गठन पनि त्यो षड्यन्त्र, त्यो शक्तिको षड्यन्त्रभित्रको एउटा खेल थियो।
षड्यन्त्रपूर्वकै थियो।
यो कस्तो हुन्छ भने नि, अघि जब यो सेटेलाइट लन्च गर्छ नि अघि, त्यसमा इन्जिन हुन्छ होइन, त्यो के हुन्छ भने जब यो उसको चाहिँ एटमोस्फियरभन्दा बाहिर गएपछि त्यो इन्जिनको काम हुँदैन, त्यो छोड्दै जान्छ अनि सेटेलाइट मात्रै अन्तरिक्षमा जान्छ, त्यो आफ्नै स्पिडमा जान्छ त्यो, हो कि होइन?
हो।
त्यो सबै झर्दै जान्छ। आज यो सरकारलाई टिकाउनको लागि त्यो जति पनि ब्यागेज छ, जो जो यसको अब्स्टिकल हुन सक्छ तिनीहरूलाई पन्छाउन खोजेको हो यो, त्यो शक्तिले।
हो।
त्यसकारण पनि सुशीला बौलाकी हुन्।
अब त्यसो भएदेखि त्यो जेनजी आन्दोलनको पछि बनेको त्यो गौरीबहादुर कार्कीको आयोगको रिपोर्टलाई विश्वास गर्ने कि यो मानव अधिकार आयोगको रिपोर्टलाई विश्वास गर्ने? फरक छ नि दुईटा रिपोर्ट त।
यो आयोगले त उसलाई त के अरे षड्यन्त्रकारी भनिदिइहाल्यो नि गौरी बहादुरलाई त।
त्यो रिपोर्टलाई नै षड्यन्त्र भनिदियो अब।
होइन, षड्यन्त्रकारीले नै बनाएको रिपोर्ट षड्यन्त्र हो भनेर त त्यसको अर्थ त्यो लाग्छ भनेको। अब मुद्दा चल्छ क्या, अब मुद्दा चल्छ। अब यो मानव अधिकार आयोगको रिपोर्टले अन्तर्राष्ट्रिय क्षेत्रमा सुशीलाको त छोरो त लन्डनमा छ अरे, हो कि होइन?
हो।
अब लन्डन जान यिनले भ्याउ पाउँदिनन्, भिसै नदिन सक्छ इङ्ल्यान्डले, अमेरिकाले भिसा दिन नसक्छ। यिनीहरूलाई अप्ठ्यारो भयो। अब यिनीहरूलाई बाहिरको सरकारले यिनीहरूलाई त दोषी ठहराउने भयो नि। उसले त मानव अधिकार आयोगको त्यो त अन्तर्राष्ट्रिय कानुन अनुसार नियम अनुसार बनेको आयोग हो नि त, हो कि होइन?
हो।
त्यसलाई मान्यता दिन्छ, अर्कोलाई दिन्छ।
अनि फेरि त्यो मानव अधिकार आयोगले जुन सिफारिस गरेको कुरामा चाहिँ केपी ओली र रमेश लेखकहरू जस्ता जुन आन्दोलनको मुख्य एउटा मान्छे भनेर चिनिएको नाइके, तिनीहरूलाई चाहिँ 6 महिनादेखि 3 वर्षसम्म मात्रै कैद भनेर सिफारिस गरेको छ। यद्यपि यता अस्ति नै यो गौरीबहादुर कार्कीको आयोगले 10 वर्ष कैद भनेर सिफारिस गरेको थियो। यो चाहिँ के हो? यहाँ चाहिँ वास्तविकता त्यही नै हो कि 3 वर्ष 6 महिना कैद हुनुपर्ने हो कि 10 वर्ष हुनुपर्ने हो त केपी ओलीहरूलाई कैद?
होइन, त्यो त अब
सिफारिस गरेको भनौँ न।
होइन, सिफारिस गर्नु भने त गौरी बहादुर अनि त्यो अर्को गृहमन्त्री
ओम प्रकाश अर्याल।
ओम प्रकाश अर्याल र सुशीला त षड्यन्त्रका पात्रै हुन् भनेर त भनिदिइसक्यो त, होइन?
हो हो हो।
उसले गरेको सिफारिस त अमान्य भइगयो नि, हो कि होइन?
भनेपछि मान्ने अब यही 6 महिनावाला।
अब यिनले दिएको जुन सिफारिस छ, जुन आयोगको रिपोर्ट छ, त्यो रिपोर्टको कुरा के हो भनेदेखि अब सुशीलाले बयानमा भन्नु पर्यो तिमीहरूको लिडर को हो, कि तिमीहरू व्यक्तिगत रूपले आफै चाहिँ आन्दोलनमा होमिएर चाहिँ जनतालाई उत्तेजित पारेको हो, त्यो भन्नु पर्यो नि। 23 गतेको जे कारवाही हुन्छ त्यो सरकारलाई मात्रै हुन्छ, त्यस बेलाको सरकार। त्यसपछिको सारा अहिलेसम्म यो सरकार बनुन्जेलसम्मको जे जे क्रियाकलाप छ त्यो चाहिँ बाँकी यी नाम जस जसका लिएको छ तिनीहरूको षड्यन्त्र हो भन्ने कुरा उसले भनेको छ। अब यत्रो षड्यन्त्र जसमा पुलिस इन्भल्भ छ, आर्मी सशस्त्र छ, आर्मी छ, प्रशासन छ, अनि जेएनजीहरूको तर्फबाट चाहिँ एनजिओहरू छन्, होइन?
हो। हो।
त्यसमा चाहिँ के अरे महानगरपालिकाको मेयरको इन्भल्भमेन्ट छ।
मेयर छ। हो।
त्यति मात्रै होइन, यो दमकलको कुरा उठ्छ। अब जानी जानी बल्न दिएको जल्न दिएको भन्ने जुन आरोप थियो त्यसले पुष्टि गर्दैछ यहाँ। हेर्नुहोस् अघि अब आर्मीले भन्न कर लाग्छ, आर्मीलाई भन्न कर लाग्छ। यसमा साँच्चै भन्ने हो भने भारत र चाइनाले चाह्यो भने शान्ति सेनामा नेपाली सेनाको जुन सहभागिता छ त्यो रोकिदिन सक्छ। यो बहुत ठुलो षड्यन्त्रको जालोमा हामी पर्दैछौँ। मैले त्यतिखेर पनि भनेको थिएँ, आर्मीले जब त्यो प्रेस ब्रिफिङ गरायो, जुन प्रेस ब्रिफिङमा चाहिँ होइन त्यही दिनै नगरपालिकाको दमकलले गएर निभाएको हो, 3 दिनपछि होइन, ललितपुरको आएको होइन, 3 दिनपछि ललितपुरको आएको, काठमाडौँको त्यही दिन गएको हो भनेर भन्दाखेरि मैले त्यस बेलामा हाम्रै कार्यक्रममा भनेको थियो, आर्मीलाई अमेरिकन प्रेसर पर्यो।
हो।
त्यो प्रेसर के हो भने शान्ति सेनामा कटौती गरिदिन्छु भनेको हुनाले शान्ति सेनाको कटौती गरिदियो भनेदेखि त नेपाली सेनामा जागिर खाने 70% हुँदैन।
जागिर खाने मान्छे हुँदैन। अब यो यसरी यत्तिका समय भयो, 8-9 महिनापछि अब त देश शान्त हुँदै जाला, स्थिरता हुँदै जाला, राजनीतिक स्थिरता होला भन्ने जुन एउटा चाहना थियो, फेरि यो मानव अधिकार आयोगको रिपोर्टले एकचोटि हलचल पैदा गरिदियो। अब फेरि अशान्त हुने हो कि क्या हो देश भन्ने शङ्का पनि उत्पन्न गराइदियो। त्यो सँगसँगै अब जुन 2/3 सरकार थियो, अब त्यसमा पनि अलिकति धक्का पुग्ने हो कि जस्तो स्थिति पनि बनिया छ। अब संसद भवनतिर पनि रमिता चलि नै राखेको छ, अहिले पनि त्यो रोकिएको छैन। हिजो पनि हर्का साम्पाङले संसदमा जुन सभामुखलाई एउटा अनौठो किसिमको प्रस्ताव राखे कि भने प्रधानमन्त्रीलाई यो संसदमा बोल्न बोलाउनुहोस्, कि भने मलाई यहाँबाट निलम्बन गरेर बाहिर निकालिदिनुहोस् भनिसकेपछि सभामुख एकछिन अक्क न बक्क भए। त्यसपछि हर्क साम्पाङ आफै संसदबाट बाहिर निस्किए। यो किसिमले संसदमा एक किसिमले हुलदङ्गा पनि भइराखेको छ, बजेट ल्याउने तीव्र तयारीमा पनि छ सरकार। तपाईँले कसरी लिनुभएको छ यो अहिलेको जुन संसदको अवस्थालाई चाहिँ?
अब हर्कले त्यो भन्नु सही हो, बल्ल हर्क पनि अलिकता सभ्य तरिकाले अगाडि बढेका छन्। अब राष्ट्रिय नेताको हुने उनको क्यारेक्टर डेभलप हुँदैछ है, त्यसमा उनलाई दोष नदिउँ। तर के छ भने नयाँ एजेन्डा त हिजोदेखि पाएको छ होइन। यसमा के छ, प्रधानमन्त्रीको कुरा यहाँ सुन्नु पर्यो, भन्नु पर्यो। अब प्रधानमन्त्रीलाई बोलाउने यसको लागि हो, यसको लागि हो होइन, किनभने प्रधानमन्त्री कार्यालयमा बुझाएको छ त्यो रिपोर्ट।
अब यो आयोगको रिपोर्टको लागि पनि प्रधानमन्त्रीलाई बोलाउनु पर्यो।
सरकार प्रमुख प्रधानमन्त्रीलाई त्यसलाई बोलाउनु पर्यो
अब झन् के बोल्ला प्रधानमन्त्री त?
होइन। अब नबोल्ने हो भनेदेखि त अब सबैले यो सदन नै षड्यन्त्रपूर्वक हो भनेर सबैले बहिष्कार गरे हुन्छ। हिजोदेखि अहिलेसम्म जे भइराखेको छ त्यही शक्तिको डरले सभामुख नबोलेको भन्न पाइयो। अब चाहिँ अब कसले के छ तपाईँको बाध्यता किन भन्ने नि, सोध्ने नि। सभामुखले
तपाईँलाई के को प्रेसर पर्यो भनेर सोध्यो भने त?
तपाईँलाई यो शक्तिले यसमा तपाईँको यो आयोगको रिपोर्टलाई तपाईँ के भन्नुहुन्छ? तपाईँकै पार्टीको सभापतिको नाम आएको छ फौजदारीमा, तपाईँकै पार्टीका 16 जना सांसदको नाम आएको छ। अब त सवाल त प्रतिनिधि सभाको आयो नि त, 16 जना त प्रतिनिधि सभाका सदस्य छन् नि त, तिनीहरू के हो स्ट्याटस भन्नु पर्यो नि।
हो, छन् छन्।
अब त त्यो सभाको गार्जेन त सभामुख हो नि, प्रधानमन्त्री पनि चाहिएन। त्यसमा रुलिङ माग्नु नि आज हर्कले त्यो आउँदैछ त बिस्तारै बिस्तारै। ढाँटेको कुरा काटेर मिल्दैन।
काटेको मिल्दैन।
हेर्नुहोस् यो कुरा खुल्दैछ। मैले कति भने होइन, भाइ बहिनीहरूलाई तपाईँहरूलाई हामीहरूले सत्ता दिनुपर्छ, तपाईँहरू गल्ती गर्नुहुन्छ, तपाईँहरू सचिनपट्टि लाग्नुहोस्। अहिलेको सरकार र ओली सरकारमा केही फरक छैन भने पनि हुन्छ। 2 महिना भइसक्यो सचिन लागेको छैन।
खिल निकाल्ने वर्ष भन्थ्यो रविले, अब के हो खिल निकाल्दा निकाल्दै त्यहीँ बल्झिने पो हो कि जस्तो स्थिति पो देखियो।
त्यो अब के भयो भनेदेखि त्यो पाकेको घाउको खिल निक्लिने बेला चाहिँ भएको छ, निक्लिने बेला भएको।
अब निक्लिने बेला भयो। अब निक्लिँदा कुन कुन उछिटिन्छ थाहा छैन।
यो जुन षड्यन्त्रकारी गरेका छन् तिनीहरूको चाहिँ अन्त हुन्छ र नयाँ तपाईँहरू यङ जेनेरेसनबाट एउटा नेतृत्व आउँछ, मलाई त्यो चाहिँ विश्वास छ।
अब हिजो नै अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा त्यो आर्थिक वर्ष 2082-83 को सर्वेक्षण, आर्थिक सर्वेक्षण भनेर चाहिँ एउटा प्रस्ताव पेश गरेको थियो। त्यो पेशमा चाहिँ अलिकति नेपालको अर्थतन्त्रको वास्तविकता उजागर गरिदिएको छ भन्ने जस्तो देखिएको छ। यो जिडिपी सिडिपीको कुरादेखि हरेक कुराहरूले अलिकति त्यहाँनिर नेपालको अर्थतन्त्र कुन हालतमा रहेछ भन्ने कुरा देखाइदिएछ। त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
हेर्नुहोस्, यहीँबाट पनि षड्यन्त्र खुल्यो।
यही स्वर्णिम होइन, हामी $3000 पुऱ्याउँछौँ, 100 बिलियनको चाहिँ हामी जिडिपी पुऱ्याउँछौँ र डबल डिजिटमा चाहिँ हामी आफ्नो चाहिँ जिडिपी ग्रोथ बनाउँछौँ भनेर भनेको हो कि होइन? हाम्रो सरकार आउन दिनु भनेर यही हल्ला फैलाएको हो कि होइन कुरा हो कि?
हो। हो।
आज उनले सर्वेक्षण हिजो पेश गरे, त्यसमा के भन्छन्? 3.5% जिडिपीको ग्रोथ रेट छ, त्यो पनि हुन गाह्रो छ। अब 3.5%ले $3000 कसरी पुऱ्याउँछन्? पहिलो कुरा त्यो। दोस्रो कुरा 66 खरब चाहिँ उनले जिडिपीको आकार हुन्छ भनेको छ, हो कि होइन?
हो।
त्यसमा करिब करिब 24.5 खरब त रेमिटेन्स छ, त्यो भनेको 33% हुन्छ। मलाई लाग्छ अर्को 10-12%, 15% चाहिँ भारतको त राष्ट्र ब्याङ्कबाट त आउँदैन, भारत त उनीहरूले त नगदै बोकेर आउँछन्, या भारतीय ब्याङ्कको यहाँ सटै आफ्नै छ, उसले राष्ट्र ब्याङ्क गइराख्नु पर्दैन। जस्तो पन्जाब नेसनल ब्याङ्क छ, स्टेट ब्याङ्क अफ इन्डिया छ, उनीहरूको ड्राफ्ट बनायो भने यहाँ त त्यो त क्यास हुन्छ, हो कि होइन?
हो।
त्यो जिडिपीमा आएको छैन। भनेपछि हाम्रो रेमिटेन्सबाट हाम्रा भाइ बहिनीले रगत पसिना बगाउँदाखेरि 40% भन्दा बेसी जिडिपी चाहिँ यी भाइ बहिनी बेचेर, उनीहरूको पसिना बेचेर यी सरकारहरूले र अहिलेको सरकारले पनि त्यसमाथि राज गरिराखेको छ, त्यो देखिएको छ।
हो।
अर्को चिज के भनेको छ भने यसपालि यो महँगाई बल्ल पहिलोपल्ट महँगाईको कुरा उठाएको छ सरकारले। जुन चिज हामी यो खाडी युद्ध भएको दिनदेखि नै सुशीला प्राइम मिनिस्टर हुँदाखेरि नै सुशीलाले भारतसँग तुरन्तै कुरा गर्नुपर्छ, नभए हामीलाई अप्ठ्यारो पर्छ भनेर भनेकै थियो। आज लास्ट टाइममा आएर, किनभने भोलिको बजेट त केसरा केसरा केलाउँछन्, हामी नै केलाउँछौँ केसरा केसरा। जसरी अहिले जुन आर्थिक सर्वेक्षण जुन दिएको छ त्यसलाई पनि त केलाउँदैछौँ नि हामी।
हो।
भनेपछि अनुमानित राजस्व उठ्दैन, त्यो पनि त्यहाँ इन्डाइरेक्टली मेन्सन छ। अर्को के चाहिँ त्यहाँ डाइरेक्टली मेन्सन छ भनेदेखि हाम्रो साधारण खर्च पनि हाम्रो चाहिँ राजस्वबाट उठ्दैन। भनेपछि मैले जे भन्दै थिएँ भोलिको उसमा हेर्नु, त्यसमा जुन बजेटको डेफिसिट हुन्छ त्यो त हामीसँग ऋण लिनु बाहेक अर्को उपाय त छैन। अनुदान कसले दिन्छ? ऋण पनि तपाईँले ल्याउने पो हो त, दिएन भने तपाईँ गर्नुहुन्छ के? हामी ब्ल्याक लिस्टमा जाँदैछौँ। तपाईँ आफ्ना छिमेकीसँग न्यु खोज्नुहुन्छ, प्रधानमन्त्री आएर यसको व्याख्या गर्दैनन्। मान्छेले त प्रधानमन्त्रीको मुखबाट सुन्न चाहन्छ। हिजो रामवरणजीले एउटा प्रेस काउन्सिलको वार्षिक उत्सवमा बोलेको छ, जनताले भोट दिएको नेताको मुखबाट नसुनिकन जनताले विश्वास गर्दैन। त्यसकारण यो भोलिको गणतन्त्र दिवस त्यो त राष्ट्रिय एउटा दिवस हो नि त, कि त त्यो मनाउनै हुँदैन थियो।
हो।
यो सरकारले क्याबिनेट डिसिजन गरेर प्रस्ताव पठाइदिएको भए हुन्थ्यो, या 2/3 शक्तिले पास गरिदिएको भए पनि हुन्थ्यो, अनि नगएको भए हुन्थ्यो, होइन? तपाईँ खोलो तर्न पनि खोज्ने अनि खुट्टा पनि कमाउने भए त खोलामा खुट्टा नहालिकन त तपाईँ खोला त तर्न त सक्नुहुन्न नि। त्यो चिज रामवरणजीले भन्दैछन्, जुन चिज हामीले बालेनले अब मलाई भाइहरूले सोद्धाखेरि बालेनको विषयमा के छ म चिन्दा पनि चिन्दैन, भेटेको पनि छैन, तर उनले शपथ ग्रहण गरिसकेपछि राष्ट्रको नाममा जे सन्देश दिन्छ त्यसपछि हामी यसको चाहिँ व्याख्या गरौँला भन्दै थियौँ। हिजोको आर्थिक सर्वेक्षणले हामीलाई यो सरकार नाङ्गै छ है, स्वर्णिमसँग कुनै जादुको छडी छैन भन्ने कुरा त हिजो स्वर्णिमले त स्वीकारिसके नि। हेर्नुहोस् त, लाज पचेका मान्छे हाम्रा नेता सुट बुट टाई लगाएर त्यहाँ रोस्टममा भाषण गर्छ, लाज लाग्दैन? के म अमेरिकन हुँ भनेर देखाउन खोजेको हो या म नेपालमा मेरो आस्था छैन भनेर देखाउन खोजेको? कहीँ त नेपाली हो भनेर झलक त ल्याऊ, कमसेकम एउटा नेपाली टोपी त लगाइदेऊ थियो टाउकोमा, न प्रधानमन्त्रीको टाउकोमा छ, न चाहिँ अर्थमन्त्रीको टाउकोमा छ, न अरू यी भाइ बिनाहरूको छ।
अर्थमन्त्रीको छ।
कमसेकम तपाईँहरू त देशको नेता भएर हामीले पठाएको त नेपालीको पन त कहीँ न कहीँ देखाइदेऊ भनेर पाउन कि नपाउने मान्छेले? यस्तो लाजमर्दो, म त त्यो हेर्दा पनि हेर्दिनँ, त्यो मलाई त लाज लागेर आउँछ। यी नेपालीले बोलेका हुन् कि अमेरिकाबाट चाहिँ अमेरिकन सिटिजन, हाम्रै नेपाली मूलका अमेरिकन सिटिजन आएर हामीमाथि शासन गर्दैछन्, त्यो मलाई दिक्क लागिसक्यो। म हेर्नै छोडिसकेँ, म बोल्नै छोडिसकेँ। खास खास कुरामा बाहेक मसँग भाइहरूले प्रश्न पनि नगरिदिनु।
अब यो ठ्याक्कै संयोग हो कि के हो, ठ्याक्कै अब रवि लामिछाने भारत भ्रमण जान लाग्दै गर्दा मिति नजिकै आउँदै गर्दाखेरि मानव अधिकार आयोगको रिपोर्टले रविमाथि फौजदारी मुद्दामा अनुसन्धान गर्नु भनेर रिपोर्ट पनि निकालेको छ। अब रवि लामिछानेको भारत भ्रमण जाने डेट आइ नै सक्यो। अब रवि लामिछानेले त्यहाँ गएर के गर्ला भन्ने पनि अहिले सर्वत्र चासो छ, शङ्कास्पद छ। पार्टीभित्रै पनि सरकारमा पनि अलिकति रवि लामिछानेको यो अहिलेको कदमलाई अलिकति शङ्कास्पद रूपमा हेरिएको छ। भन्न त अब रवि लामिछानेले गएर यो लिपुलेखको बारेमा, सीमा समस्याको बारेमा कुरा उठाउने जोडबोडको साथ भनेको छ रवि लामिछानेले, तर के गर्ला भन्ने अझै सुनिश्चित छैन। यो के हो? यो ठ्याक्कै रवि लामिछानेको भारत भ्रमण हुन लाग्दा मानव अधिकार आयोगको रिपोर्ट निक्लेर फौजदारी मुद्दामा अनुसन्धान गर्नु भन्नुले चाहिँ के अर्थ राख्छ?
यसमा एउटा नयाँ तथ्य खुलेको छ, मलाई पनि थाहा थिएन अघि। यो जुन के अरे डिप्लोमेटिक नोट पठाएको भनेर जुन भनेको छ, प्रेस नोट रहेछ।
प्रेस नोट हो त्यो।
प्रेस नोटलाई पनि रियाक्ट गरिदियो भारतले, होइन? उसले त परराष्ट्र मन्त्रालयको प्रवक्ताले के जयसवालले नै बोलेको छ, हकारेको हो नि त्यो। यसरी तिमीहरू प्रेसमा चाहिँ हो हल्ला नगर भनेको। हिम्मत भएको भए त प्रेस नोट के अरे डिप्लोमेटिक नोट किन नपठाएको?
डिप्लोमेटिक रोल।
यी षड्यन्त्र हेर्नुहोस् न, यो सरकारको षड्यन्त्र यहीँ देखिँदैछ। तपाईँ हामीलाई बेकुफ बनाउँदैछ, बेकुफ। आफ्नो हक छ भनेर चाहिँ यहाँ भारत विरोधी, चाइना विरोधी जनता खडा गरेर कसको चाहिँ पोषण गर्दैछ यो सरकारले? यहाँ त प्रश्न यो उठिसक्यो। म त हिजो यो कुराहरू सुन्दाखेरि राति आज म बिचमा अढाई, मलाई त अब डायबिटिज भएको हुनाले राति एकपल्ट मलाई बाथरुम गएर आफूलाई रिलिभ गर्नुपर्छ, पिसाब गर्नुपर्छ, होइन? त्यसपछि यो दिमाग खेलेर म 2:30 बजेदेखि अहिलेसम्म सुतेको छुइनँ, निन्द्रै लागेको छैन मलाई, मलाई चिन्ता लागिसक्यो। यस्तो बेकुफ सरकार, जनतालाई हामीले विरोध गरिसक्यौँ भनेर यिनीहरूका 182 जना कराउँदैछन्, अधिकांश कराउँदैछन्। लाज लाग्दैन यी सांसदहरूलाई? यिनीहरू मान्छेका भाडा हुन्। यिनीहरूले यो चिज करेक्सन गर्नुपर्छ कि पर्दैन? तपाईँहरूलाई मैले हाम्रै कार्यक्रममा भनेको थिएँ, चाइनाले तिमीहरूको प्रमाण ल्याऊ भनेर उसले जवाब दिइसकेको छ सुशील दाईकोमा।
हो,
सुशील दाईले चाहिँ लेखेर दिएको हो त्यस बेलाको सरकारले। यस बेलाको सरकारले प्रेस विज्ञप्ति गर्यो
प्रेस नोट। अब अहिले रवि लामिछानेले नि भारतमा गएर यो लिपुलेखको बारेमा कुरा उठाउँछु भन्ने चाहिँ यो पनि जनतामा एउटा सेन्टिमेन्ट मात्रै हो।
होइन। के आधारले रविले उठाउँछ? कुनै त्यो अथोरिटी छैन।
अथोरिटी के?
अर्को चिज, सरकारले त्यहाँ डिप्लोमेटिक नोट पठाएकै छैन। अनि के आधारले तिमी यो कुरा उठाउँछौ? तिम्रो सरकारले पठाओस् न चिठी, अनि हामी तिमीसँग कुरा गर्न तयार छौँ या तिमीलाई चाहिँ उ गर्छौँ, हामी मान्यता दिन्छौँ भन्ने कुरा। अब हेर्नुहोस्, भारतलाई बडा अप्ठ्यारो परेको छ अहिले। रविलाई बोलाउन त बोलाइहाल्यो अघि, सरकारले त्यो हाम्रो पोलिसी विरुद्ध हो, हाम्रो नीति विरुद्ध हो, सरकारको यसमा कुनै हात छैन, यसको आउटकमसँग पनि मतलब छैन, यसको डिस्कसनसँग पनि मतलब छैन भनेको हो नि। हामी भारत हाम्रो विरोधी हो भन्न खोजेको हो, त्यो क्लियर कट कुरा छ। अब त्यो उसको औकात छैन भनेर देखाएको हो नि रविलाई, हो कि होइन? यस्तो मानव अधिकार आयोगको रिपोर्ट आउन बाँकी रहेछ। हेर्नुहोस् कतिखेर आएको छ, बजेटको मुखमा आएको छ।
बजेटको अघिल्लो दिनभन्दा पनि भयो।
अघि के अरे रवि जानु 3 दिन अगाडि आएको छ, हो कि होइन? यसलाई 4 दिन पछाडि राखिदिएको भए पनि हुने थियो। अघि एक त प्रवक्ताको मुखबाट भनाए, अर्को यो चाहिँ फौजदारी अपराधी हो भनेर पनि अब भारतमा चाहिँ सन्देश पनि गयो।
अघि रिपोर्टले भन्थ्यो। अब हाम्रो देशमा भ्रमणमा आउन लागेको नेता फौजदारी मुद्दामा अनुसन्धान गर भनेर मानव अधिकार आयोगले भनिदिएको मान्छे हो भनिदियो अब।
अनि हो, अनि भनेपछि यो सरकारले गर्न खोजेको के? अहिले अमेरिका, हामी कति भन्छौँ होइन, अमेरिका दिल्लीमा आएको छ, बेजिङ गएर दिल्लीमा, बेजिङ नगएपछि दिल्लीमा आएको छ। बेजिङमा जाने को छ? जसको व्यापार छ त्यो मात्रै। युरोपियन देशहरू अब बेजिङ जाँदैन। क्वार्ट्सको अस्ट्रेलिया र तपाईँको जापान बेजिङलाई केन्द्रबिन्दु मान्दैन शक्तिको, कसलाई मान्छ भनेदेखि यो कट्टरपन्थीहरूको मान्छ। है, आज हामीले एउटा छुट्यायौँ, हाम्रा नेपाली मुसलमान दाजुभाइहरू दिदीबहिनीहरूलाई बकर ईदको चाहिँ हाम्रो शुभकामना छ। हाम्रो च्यानल र हाम्रो कार्यक्रमबाट मैले नेपाली मुसलमान मात्रै भनेको छु, त्यो पनि याद गर्नु सबैले, किनभने हाम्रा नेपाली मुसलमानहरूमा अझ पनि कट्टरपन्थी सोच र आतङ्कवादी सोच आएको छैन।
आएको छैन।
त्यो चाहिँ लाखौँ के अरे बङ्गलादेशीहरूको यहाँ प्रवेशले त्यो चिज पसेको छ। त्यस कारणले मैले नेपाली मुसलमान दाजुभाइ दिदीबहिनीलाई मात्रै शुभकामना दिएको।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त मैले भनिहालेँ, मलाई निद्रै लाग्न छोडिसक्यो हो कि। मलाई त कस्तो भएको छ भने ट्रेन छुट्ने बेला भइसक्यो, ट्राफिक जाममा गाडी फसेको जस्तो, या एयरपोर्टमा प्लेन उड्ने बेला भइसक्यो, ट्राफिक जाममा गाडी फसेको जस्तो, होइन। अर्को प्लेन समात्ने मसँग टाइम पनि छैन। आज मेरो जन्मदिनको तिथिले हो है, आज म 81 वर्ष लागेँ है। त मलाई हतार छ, हेर्न मन छ, तपाईँहरूले गल्ती सच्याएको हेर्न मन छ, तपाईँहरूको जिम्मामा देश दिएको छ होइन। अब हामीले त अभियान चलाएको हो, तपाईँ स्ट्यान्डर्डबाट तपाईँ हुनुहुन्छ, हाम्रो इन्द्रेणीबाट सन्दीप केसी भाइ छन्, हाम्रो सन्देश र सिधा प्रहारबाट गणेश र मिन भाइ छन्, हाम्रो राष्ट्रिय सवाल छ। यो पाँचवटाले यो अभियान चलाएको हो। यो अभियान जनतालाई राजनीतिक बुझाइदिने अभियान हो, कसैको हामीले क्रिटिसाइज गर्नको लागि, हामी ठुलो हुनको लागि गरेको होइन। यसमा आज जन्मदिनको अवसर पारेर सुरज वीर बस्नेतले अब तोहफा भनौँ या अभियानमा क्युआर कोडमा 2100 पठाएर जन्मदिनको शुभकामना पनि दिनुभएको छ, उहाँलाई धन्यवाद। अरूले पनि हाम्रो यो अभियानमा सहयोग गर्नलाई QR कोडबाट सम्पर्क राख्नुहोला।
हस्, धन्यवाद।